मलाई किडन्याप गरेर ल्याएको खासमा प्रियङ्काले। जे होस् किडन्याप गरेर ल्याउनु जिन्दगीमा सबैभन्दा राम्रो भयो।
साँच्चै नेपाल चाहिँ स्वर्ग नै रहेछ। एकचोटि हामीले मुक्तिनाथ दर्शन चाहिँ यहाँ गर्न नै फिल इन हेभन लाइक भइरहेको,
गर्नुपर्ने
र हेर्न सक्नुहुन्छ यो चाहिँ मेन गेट रहेको छ होइन।
एकदम रमाइलो भइरहेछ। यस्तो राम्रो राम्रो सिनहरू देखिरहेछ, हामीलाई फोटो खिच्न।
मेन यात्रा अब हुँदैछ। भोलिको बिहानको यात्रा हाम्रो पोखरा हुन्छ।
आउँछ है माथि यहाँ
एकदम राम्रो, पिसफुल।
एकदम राम्रो एक्सपिरियन्स भइरहेछ।
लक्ष्मी अनि प्रवेश। खाना कस्तो लाग्यो? कस्तो थियो? मिठो थियो नि? सो ओके गाइज, अहिले हामी आइसक्यौँ होइन, कहाँ भन्दाखेरि मुक्तिनाथ टेम्पल अहिले जाने बाटोमा आइसक्यौँ होइन। यहाँबाट चाहिँ लगभग त्यही 25 देखि 30 मिनट चाहिँ लाग्छ होइन हिँडेर जाँदाखेरि चाहिँ। र अहिले हामी जाँदैछौँ र फिदोस है हामीहरू ग्रुपको साथी
हामी अहिले मुक्तिनाथ टेम्पल जाँदैछौँ, सबैजना मिलिजुली भर्खर यहाँ खाजा खाइयो। यो भनेको हाम्रो मुक्तिनाथ बस पार्क हो है, बस पार्कको देखाइदिनु तपाईँ।
अनि बस पार्कको एक्ज्याक्ट खासमा ल यो चाहिँ खासमा एउटा बस पार्क हो जहाँ चाहिँ हामीले अब खाजासाजा खायौँ होइन। र खाजा खाएर हामी अब फाइनल निस्किन्छौँ र हाम्रो साथीहरू पुरै रेडी भइसक्यो निस्किनलाई होइन। र अहिले दिउँसोको 2 बजिसक्यो। अब
होइन, 2 बजी छैन, यसो उल्लु बनाएको।
के भएको रे? ल भन तिमी के भयो?
यसलाई उल्लु बनाउँछ अनि 2 बजे भएको उल्लु बनाउँदैछ।
उल्लु बनाउँछ? सो ओके गाइज, अब हामी माथि हाइटमा चढ्दैछौँ मुक्तिनाथ टेम्पल जानको लागि। र साथीहरू हामी लाइनले होइन जाँदैछौँ, हेर्न सक्नुहुन्छ सबै साथीहरू माथि हिँड्दैछ र म पछाडि छु अहिले। सो अब हेरौँ, आहा चिसो हावा चल्दैछ गाइज। खासमा आहा त के भनौँ होइन, बिरामी पनि पर्न सकिन्छ, बी सेफ है। यदि तपाईँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने बी केयरफुल है, किन भन्दाखेरि अब यहाँ फुल्ली होइन प्रिपेयर भएर आउनुपर्ने हुन्छ। जाडो यति साह्रो हुन्छ नि, जाडोभन्दा पनि चिसो हावा चल्छ, जसले गर्दा चाहिँ बिरामी पर्ने चान्स हुनसक्छ। सो गाइज अहिले हामी मुक्तिनाथ टेम्पलको लागि हिँड्दैछौँ र बाटोमा अझै पनि यहाँबाट कति टाइम लाग्छ भन्नुपर्दाखेरि एक्ज्याक्ट हामीलाई पनि थाहा छैन, तर हामीले यतातिर सोध्दै गर्दा के थाहा पायो भन्दाखेरि चाहिँ त्यही 25 to 30 minute जति लाग्छ भनेर भन्थ्यो, तर त्यस्तो होइन होला जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि अब यस्तो स्लो मोसनमा हिँडिरहेछौँ हामी होइन साथीहरू, कि त्यति छिटो चाहिँ पुगिन्छौँ जस्तो चाहिँ लागेन है। र मेरो साथीहरू आउँदैछन्। सो अनि के छ, हिँड्न मजा आइरहेछ कि आउन मजा आइरहेछ तिमीहरूलाई भन त पहिला?
हिँड्न मजा आइरहेको छैन, प्याज भइरह।
भोक लागेर टेन्सन भइसक्यो
हो
भोक लागेर यहाँ टेन्सन भइसक्यो।
के हो लक्ष्मी, केही नबोले भएपछि के मात्रै के त बोल।
बोल न बोल।
अनि कस्तो के छ?
के बोल्नु त, कस्तो राम्रो छ होइन।
हाम्रो न्युबर्न कोरियन सिङ्गर होइन, नेपाली सिङ्गर, उहाँसँग भेट्नु छ एकचोटि
एकचोटि तपाईँहरू मुस्ताङ घुम्न चाहिँ आइदिनु होला है। आउँदैन भन्दा भन्दै मलाई साथीहरूले आउन बाध्य बनायो, तर रिग्रेट चाहिँ मलाई भएन।
होइन। आउँदिन भन्दा भन्दै तै पनि तानेर ल्यायो साथीले।
मलाई किडन्याप गरेर ल्याएको खासमा प्रियङ्काले, तर जे होस् किडन्याप गरेर ल्याउनु जिन्दगीमा सबैभन्दा राम्रो। किडन्याप गर्नु पनि कहिलेकाहीँ राम्रो हुँदो रहेछ कुरा।
एकपल यसो मजा पनि आयो होइन।
हो Okay okay.
I felt that है।
अनि तिमीहरूलाई चाहिँ के कस्तो कतिको रमाइलो भइरहेछ त?
एकदम रमाइलो भइरहेछ।
ग्यास्ट्रिकले पेट फुलिरह,
अनि अरू
हाम्रो यो हिँड्ने
रमाइलो भइरहेछ।
अनि
भ्यूहरू, यो हिमालहरू, यस्तो राम्रो भ्यूहरू, साँच्चै नेपाल चाहिँ स्वर्ग नै रहेछ। एकचोटि हामीले मुक्तिनाथ दर्शन चाहिँ यहाँ गर्न नै पर्छ, सबैले आउनु नै पर्छ।
गर्नुपर्ने रहेछ। तर अहिलेसम्म हाम्रो मुक्तिनाथको दर्शन भएको छैन।
भएको छैन तैपनि वे देखेर, यो बाटो, यो रमाइलो देखेर एकदम आनन्द, एकदम फिल इन हेभन लाइक
माथिल्लो के भएको
अनि यस्तो पाराले अनि हामीलाई चाहिँ त्यहाँ सोद्धाखेरि चाहिँ 20-25 मिनट पुगिन्छ भन्ने जस्तो लागेको थियो होइन, तर यस्तो पाराले जुन पाराले हिँड्दैछु त्यो पाराले चाहिँ कहिले पुग्छौ त?
गाइज। होइन, अलिअलि स्लो भइहाल्छ, केही छैन, अब उकालो छ, रमाइलो गरिरहेछौँ। यो कुराहरू रमाइलोको चान्सेस भइरहेछ, त्यो कुराहरूलाई बढी म्याटर गर्दैन।
ल अहिले हिँडेकै छैन त खासमा भन्ने हुन्छ होइन।
धेरै यात्रा, मेन यात्रा अब हुँदैछ होइन।
अब हुँदैछ
अब आज हामी यहाँबाट फर्केर हामी कता जान्छौँ?
त्यही मार्फा होइन, मार्फा बस्छौँ, मार्फा होइन
मार्फा भिलेजमा गएर बसिन्छ। त्यसपछि पोखरा, त्यसपछि भोलिको बिहानको यात्रा हाम्रो पोखरा हुन्छ।
पोखरा हुन्छ,
त्यसपछि पोखरामा हामी पोखरा पर्सि घुमघाम गरेर त्यसपछि हामी काठमाडौँ लागिन्छ।
बिहान फाइनली फर्किन्छौँ काठमाडौँ। सो गाइज अब अझै होइन इन्टरटेन गर्न त बाँकी नै छ, जसले गर्दा चाहिँ अब ब्लगलाई कन्टिन्यू हेर्नुपर्ने हुन्छ। र यदि मेरो स्टार्टिङको भिडियो र स्टार्टिङको ब्लग हेर्नु भएको छैन भने पक्कै पनि मेरो लास्ट ब्लग हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि होइन तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। सो अब हामी यहाँबाट भर्याङ चढ्दैछौँ, यहाँ हेर्न सक्नुहुन्छ भर्याङ चढ्दैछौँ र साथीहरू अगाडि हिँड्दैछ। र अब अहिले अझै रमाइलो गर्दैछौँ र let's see हेरौँ अब के कस्तो हुन्छ।
र अर्को साथीहरू थकाइ मेट्दैछन् उता, अलिक हल्का थकाइ लाग्यो अरे। सो जोस् गाइज अलिक रमाइलो पनि भइरहेछ, थकाइ त मलाई त्यस्तो खासै लागेन, तर सानो सानो हल्का त भइ नै रहेछ, तर रमाइलो चाहिँ हदै रमाइलो भइरहेछ। सो यहाँलाई चाहिँ कस्तो लागिरहेछ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्दै रहनु होला र लाइक पनि गर्दै रहनु होला र म यहाँहरूलाई चाहिँ फुल्ली इन्टरटेन गराउँदै रहनेछु। सो न्यू फ्रेन्ड, के रमाइलो लागिरह?
एकदम एकदम फाइन है, एकदम राम्रो छ माथि, एकदम राम्रो पिसफुल।
राम्रो छ है माथि, यहाँ कति टाइम लाग्छ अझै हामी यहाँबाट जाँदाखेरि?
यहाँदेखि तपाईँहरूको लाग्दैन अब अलिकति त्यो गेटमा पुग्न टाइम लाग्यो, त्यहाँदेखि तपाईँको लगभग 2-3 मिनट्समा माथि पुग्नुहुन्छ।
हजुर, ए भनेपछि जस धेरै टाइम लाग्दैन अब।
हजुर
सो जस अब गाइज अब ल धन्यवाद है।
ल ओके, ल ल।
Okay, thank you. So okay guys, अब हामी यहाँबाट अझै म्याक्सिमम् 10 मिनट जति लाग्छ होइन। सो हामी अब हिँड्दैछौँ यहाँबाट र भर्याङ पनि चढ्न मजा आइरहेछ, किन हो थाहा छैन, तर एकदम मजा आयो मलाई भर्याङ चढ्नलाई। क्लिन पनि छ, स्वच्छ वातावरण पनि छ र हावा चिसो हावा चल्दै पनि छ, तात तातो घाम पनि लागेकै छ, तर जाडो चाहिँ कम भएको होइन है। सो अनि के छ नि सुनिलको?
एकदम राम्रो एक्सपिरियन्स भइरहेछ है, एकदम फ्रेस एयर छ है, एकदमै रमाइलो।
ओके, एकदम रमाइलो भइरहेछ।
हजुर,
सो let's see guys, अब हेरौँ के कस्तो हुँदैछ हुनेछ, बाँकी अब बाँकी नै छ र हामी पुग्ने ठाउँ यही हो। सो ओके गाइज, हामी फाइनली लगभग लगभग आइपुग्यौँ होइन, यहाँ हाम्रो फाइनल डेस्टिनेसनको नजिक आइपुग्यौँ होइन, जुन चाहिँ हेर्न सक्नुहुन्छ। र खासमा गाइज यहाँ भन्ने हो भने हामी यहाँबाट पर उता हेर्न सक्नुहुन्छ, हाम्रो साथीहरू पर पुगिसक्यो, तर अहिले हामी यहीँ छौँ। खासमा के हो भन्दाखेरि त्यहाँ एकजना जर्मनको मान्छे भेटेको थियौँ, हामीले एकछिन बसेर कुराकानी पनि गऱ्यौँ होइन। सो जस मलाई पनि यो हल्का फुल्का जर्मन ल्याङ्ग्वेज आउँछ, जसले गर्दा चाहिँ यसो हालखबर सोधेको हो, के कस्तो हो, कहाँ आएको भनेर त्यस्तै बेसिक कुरा भयो। र खासमा गाइज यहाँ हेर्न सक्नुहुन्छ, फ्लाइटमा यदि आउन चाहनुहुन्छ भने पनि होइन, प्लेनमा यहाँ आउन सक्नुहुन्छ है। यहाँ चाहिँ हेलिकप्टर, सरी टु हेलिकप्टरमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ ल्यान्ड गर्ने ठाउँ हो हेलिकप्टरको। र यो टोटली एरिया हेर्न सक्नुहुन्छ, यस्तो गजब देखिन्छ नि, यस्तो दामी देखिन्छ नि भ्यू, आहा। र म र मेरो साथी परवेज यहीँ छौँ र अरू साथीहरू अगाडि हिँडिसकेका छन्। र यहाँबाट हेर्न सक्नुहुन्छ यहाँको हाइट, रमाइलो पल, र यहाँबाट ओभरअल देखिने हो भने एकदम असम छ है। र यहाँबाट अहिले लगभग हामी ठुलो हाइटमा आइसकेका छौँ। र यहाँबाट देखिने ठाउँ भनेको कस्तो छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, हामी तलबाट यहाँ माथिबाट तल यहाँ आयौँ है। र यहाँबाट हामी अझै माथि जानुपर्ने छ। Let's see and keep in touch, हेरौँ अब के कस्तो हुन्छ, रमाइलो कतिको हुन्छ। सो ओके गाइज, फाइनली हामी वेटमा र गेटमा, हाइटमा र गेटमा आइसकेछौँ। र हेर्न सक्नुहुन्छ यो चाहिँ मेन गेट रहेको छ होइन, मेन गेटसँगै रहेको छ अब म्याप अफ होइन मुक्तिनाथ टेम्पल जुन चाहिँ यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ टेम्पल मजाले टेम्पलमा गर्नुपर्ने भिजिटको ठाउँहरू हेर्न सक्नुहुन्छ। र त्यस्तै यो अर्को बोर्ड रहेको छ जुन चाहिँ पढ्न सक्नुहुन्छ इजिली। र फाइनली हामी अहिले गेटमा छौँ र गेटबाट देखिने तलको ओभरअल भ्यू कस्तो छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ। सो गाइज यही हो, हामी तलबाट माथि आयौँ अहिले हामी। र यो चाहिँ प्लेन ओह्राल्ने ठाउँ भएको हेलिकप्टर। र चाहिँ अब हामी फाइनली गेटभित्र छिर्दैछौँ। सो गेटभित्रबाट छिरेपछि साम्बा कोम्बा के हो यो, गुम्बा पो रहेछ। सो र यहाँ साथीहरू फोटो खिचाउँदैछन् र के के गर्नुपर्ने हो थाहा छैन।
यो राम्रो थियो तर यो राम्रो छ है।
सो के छ नि
एकदम रमाइलो भइरहेछ, यस्तो राम्रो राम्रो सिनहरू देखिरहेछ, हामीलाई फोटो खिच्न एकदम फुर्सदै भइरहेको छैन।
फुर्सद भइरहेको छैन। अनि पूजा कहिले गर्ने त?
पूजा अहिले गर्ने माथि गएर पहिला यो भ्यूलाई इन्जोय गरौँ अनि बल्ल भगवान्को दर्शन गरौँ,
ए
यो पनि
रमाइलो हुन्छ।
ओके।
हाम्रो इन्जोय एकदम, हाम्रो ट्रिप एकदम इन्जोय गरिरहेछौँ।
सो र गाइज खासमा हेर्न सक्नुहुन्छ साथीहरू फोटो खिचाउँदैछन् र चाहिँ म यहाँहरूलाई इन्टरटेन गराउनुको लागि अहिले अगाडि बढ्दैछु, जुन चाहिँ जहाँ चाहिँ फुल्ली इन्टरटेन म गराउन चाहन्छु। सो म हिँड्दै कुद्दै रमाइलो गर्दै रमाउँदै अहिले हिँड्दैछु। मेरो साथीहरू लगभग सबै बाँडिसक्यो, अहिले दुई चारजना यहाँ फोटो खिचाउँदैछन्, दुई चारजना अगाडि गइसके र म बिचमा अहिले एक्लै छु। So I hope you guys रमाइलो गर्दै रमाइलो हुँदैछ यहाँहरूलाई चाहिँ। सो र यहाँबाट खासमा यो मुक्तिनाथ टेम्पलको लागि जुन गेट छ नि, गेटभित्रबाट छिरेपछि यहाँबाट देखिने भ्यू भनेको नि हेर्न सक्नुहुन्छ। के भयो भन्दाखेरि चाहिँ जति पनि रुखहरू छ नि, यो रुखहरू खोइ त्यो चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन, यो सुकेको हो कि यसको कलर नै यस्तो हो यो रुखहरूको, एक्ज्याक्ट मलाई थाहा भएन। तर I think यो जुन अब सिजन छ नि, चिसोको सिजन छ नि, जसले गर्दा चाहिँ सुकेको हुन पनि सक्छ। तर सुकेको छ पुरै भनौँ न, कस्तो भन्दाखेरि पुरै। ओके गाइज, यहाँको ओभरअल भ्यू भन्ने हो भने यस्तै हो, पुरै सुक्खा होइन, यो रुखहरू पनि पुरै पहेँलो सेतो भएको छ होइन, तर हरियो चाहिँ छैन। अब खासमा I think यो सबै सुकिसक्यो होला। र पर साथीहरू अझै पनि होइन फोटो खिचाउँदैछन् र हामी फाइनली आइसक्यौँ भन्दा पनि हुन्छ। र यो पानी के को मलाई एक्ज्याक्ट थाहा भएन, तर I think है के छ भन्दाखेरि जुन 108 धारा छ नि त्यसको पानी हुनसक्छ होला। यो पानीको फोर्स पनि एकदम ठुलो छ अहिले यहाँ हेर्न सक्नुहुन्छ होइन, ठुलो पानीको फोर्स छ। र यहाँ अब व्यवस्थित ढङ्गले व्यवस्थित तरिकाले होइन कन्स्ट्रक्सनको काम हुँदैछ। र यहाँबाट हामी यो चाहिँ मुक्तिनाथ टेम्पलको मेन जाने बाटो हो र अहिले हामी जाँदैछौँ। साथीहरू अरू साथीहरू माथि पुगी पनि सकेका छन् र अरू साथीहरू तल छ, दुई चारजना तल छ भने दुई चारजना माथि छन्। र अब let's see, साथीहरूले पर पुगेको माथि पुगिसकेको साथीहरूले चाहिँ I mean माथि अब गाइस पहिले पुगिसकेको साथीहरूले के गर्दैछन् भन्दाखेरि ओ वा ल साथीहरूले फोटो खिचाउँदैछन्, फोटो सेसन चल्दैछ यहाँ। निशान, लक्ष्मी, प्रवेश क्यामेरामा हुनुहुन्छ हाम्रो। सो अनि यहाँ ग्यादरिङ चल्दैछ, फोटो सुट हुँदैछ र यहाँ फाइनली गाइज हेर्न सक्नुहुन्छ हामी आइसक्यौँ मुक्तिनाथ टेम्पल। सो अनि सुनिल, अनि कस्तो लागिरहेछ त नि? फाइनल टेम्पल आइपुग्यो हामी, फाइनल टेम्पल मुक्तिनाथ टेम्पल आइसक्यौँ होइन,
एकदमै रमाइलो, एकदमै रमाइलो, एकदम पिसफुल ठाउँ रहेछ है।
पिसफुल ठाउँ। अनि
अब के अरे हाम्रो मेहनत वर्थ it के होइन, एकदमै राम्रो, सबैले एकचोटि एक न एकचोटि चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ है।
हो
एकदमै रमाइलो भइरहेको।
फर्स्ट एक्सपिरियन्स then
हजुर, फर्स्ट experience एकदमै रमाइलो।
एकदम मनभित्र एकदम धेरै खुसी भयो होला त त्यसो भए।
हजुर, एकदमै हुन्छ नि मनदेखि नै एकदमै के अरे पिसफुल क्या, एकदमै दामी।
हो। सो अब बाँकी नुहाउने काम छ हुन्छ के छ?
नुहाउनुपर्छ यहाँ आइसकेपछि त होइन।
नुहाउनुपर्छ यहाँ आएपछि त नुहाउनै पऱ्यो। सो let's see अब गाइज हेर्न सक्नुहुन्छ होइन, ओभरअल यो मन्दिरको भ्यू होइन हेर्न सक्नुहुन्छ। यो जुन चाहिँ 108 धारा I think है, जुन चाहिँ धारा यतापट्टि पछाडिपट्टि छ, म यहाँलाई देखाउने कोसिस गर्छु। र यो चाहिँ मेन मन्दिर, मेन टेम्पल भनेको। र यो टेम्पलको वरिपरि देखिने ओभरअल भ्यू कस्तो छ भन्दाखेरि यहाँ you can C होइन। र यो ठ्याक्कै टेम्पलको अपोजिटपट्टि रहेको छ यो ताल जस्तो है, ताल जस्तो के भनौँ पानी जम्या छ। अब एक्ज्याक्ट मलाई यसको मिनिङ थाहा भएन होइन, तर यस्तो रखिन्छ र देखिन्छ। र अर्कोपट्टि पनि यस्तो रहेको छ जुन चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। र ओभरअल यहाँको भ्यू यो टेम्पलको हेर्न सक्नुहुन्छ, जस रमाइलो वातावरण छ एकदम रमाइलो भन्दा पनि के छ भन्दाखेरि अझै खासमा मान्छेहरूको भिड त्यति छैन, किन भन्दाखेरि because of होइन तिहार, जसले गर्दा चाहिँ मान्छेहरूको भिड त्यति छैन। तर पिसफुल भन्नेको त हदै छ। र यो मन्दिर सँगसँगै माथि हेर्ने हो भने गाई झनै मजाको देखिन्छ, झनै दामी देखिन्छ। हेर्न सक्नुहुन्छ माथिपट्टि है, पुरै दामी होइन यस्तो लगाएको छ है यो जुन चाहिँ एकदम असम फिल लाइक गुड देखिन्छ होइन। र ओभरअल यो टेम्पलको भ्यू यहीँ म यहाँलाई देखाउन चाहन्छु। र खासमा गाइज त्यो जुन धारा देख्दै हुनुहुन्छ होइन, यो परपट्टि हेर्न सक्नुहुन्छ जुन चाहिँ धारा छ है, 108 धारा I think है, एक्ज्याक्ट मलाई पनि थाहा भएन यो धारा 108 हो। जुन चाहिँ धारामा नुहाउनु पर्ने हुन्छ, जसको अब इच्छा हुन्छ त्यो चाहिँ अब नुहाउने काम गर्छ। र नुहाउनुको लागि के के प्रक्रिया हुन्छ भन्दाखेरि, के के गर्नुपर्ने हुन्छ भन्दाखेरि होइन, यो रिड गर्न सक्नुहुन्छ। कृपया मन्दिर प्राङ्गणमा लुगा सुकाउन तथा छोड्न सख्त मनाइ छ, साथै लामो कपडा प्रयोग गरेर नुहाइदिनु होला। यो चाहिँ अब यसको क्राइटेरिया जो छ यस्तो मन्दिर एरियामा आएपछि होइन गर्नुपर्ने हुन्छ। र साथीहरू जस इन्जोय गर्दैछन् यहाँ, साथीहरू हेर्न सक्नुहुन्छ र साथै फोटो पनि खिचाउँदैछन् र तयारी गर्दैछन् भनौँ न, नुहाउने तयारी अब के कस्तो गर्ने कसरी गर्ने भन्ने कुरो डिस्कसन हुँदैछ। र यहाँबाट यो मन्दिरको ठ्याक्कै मन्दिर देखिहाल्नु भयो होइन, यहाँबाट देखिने ओभरअल भ्यू कस्तो देखिन्छ भन्दाखेरि मन्दिरको अपोजिटपट्टि होइन यस्तो यो बस्ने ठाउँ भएको यतापट्टि होइन, यसो विश्राम स्थल भएको। र यो चाहिँ अब अघि मैले देखाइसकेको, पहिले अलरेडी देखाइसकेको यो ठाउँ होइन सिन चाहिँ। र यता फोटोसुट अझै पनि चल्दैछ र साथीहरू जस रमाइलो गर्दैछ। ओके गाइज, अब खासमा मैले गाइज यो वाइड एङ्गलबाट यस्तो भिडियो गर्दैछु, जसले गर्दा चाहिँ यो सानो जस्तो देखियो होला है, तर यो बिग हो, ठुलो हो। यो वाइड एङ्गलमा के हुन्छ भन्दाखेरि ठुलो सानो पनि सानो भएर देखिन्छ होइन, जसले गर्दा यस्तो सानो देखाएर साथीहरू हाम्रो अब ल साथीहरू हाम्रो उता नुहाउनलाई रेडी भइसकेको छ। अब यहाँबाट नुहाएर होइन उताबाट निस्किनु पर्ने हुन्छ। यहाँ 108 धारा छ, अगाडि मैले पर देखाएको थिएँ होइन, पानी पनि जमे जस्तो छ होइन। Let's see अब के कस्तो हुन्छ अगाडि।
ओभरअल भ्यू भनेको यही हो। अब हामी ब्याक साइडतिर जाँदैछौँ, ब्याकपट्टि जाँदैछौँ होइन, जुन चाहिँ एउटा मन्दिर यो भएको होइन। र यहाँ भनेको यो धारा जुन छ नि 108 धारा होइन, जुन चाहिँ अब आफ्नो इच्छाले अब यहाँ नुहाउने चाहिँ मान्यता छ होइन।
त्यहाँबाट हामी आधी बाटो
सावधान है, चिप्लो छ र यहाँबाट नुहाउँदै होइन उता परबाट निस्किनु पर्ने हुन्छ। यो साँच्ची कति के अरे कति धारा छ?
108 धारा।
अनि साँच्ची तिमीहरू नुहाउनुला हो?
हामी नुहाउन लागेको 108 धारामा नुहाउने, उता कुण्डली छ, पौडी खेल्ने।
कति? अनि के अरे यो कति धारा हो यो? कति? 108। ल सो गाइज यो 108 धारा हो। मेरो साथीहरू नुहाउनलाई रेडी भइसकेको छ। अनि सो नुहाउनलाई रेडी भइसकेको छ। अब डर त लागिरहेको छैन नि? ल सो गाइज हेर्न सक्छ अब साथीहरू नुहाउनलाई रेडी हुँदैछ। राम्रोसँग सबै धारामा भिज्नु पर्यो। बिस्तारै। ओ my God, oh my God, don't worry तिमीहरू दुईजनाले। गाइज फाइनली हाम्रो साथीहरूले नुहाएर सक्यो, नुहाएर सक्यो। जाडोले सक्दिनँ भन्दै उता गइरहेछ होइन। र खासमा गाइज यो पानी कतिको चिसो छ भन्नु पर्दाखेरि नि you can imagine होइन गाइज, हेर्न सक्छ यो पानी पुरै होइन आइस भइसकेको छ है यो पानी। र चिसो कतिको छ भन्दाखेरि मलाई पनि एक्ज्याक्ट थाहा छैन, एकचोटि छामेर हेरेपछि मात्रै थाहा हुन्छ होइन। एकचोटि पानी छोएर हेरौँ होइन के कस्तो छ। अनि let's see. आछु आछु, यो त लास्ट चिसो छ पानी यार, तर जस मजाको पानी छ यार। आहा, बहुत मजा आइरहेछ, धेरै मजा आइरहेछ। तर गाइज यसो खासमा एकदम चिसो पानी छ। र यहाँ नुहाइसकेपछि गाइज खासमा अर्को ठाउँ पनि नुहाउनु पर्ने हुन्छ, जुन चाहिँ मलाई थाहा थिएन। त्यो अर्को साइडमा चाहिँ साथीहरू नुहाउँदैछ त्यहाँ पर होइन, त्यो पोखरीमा हेरेर सक्नुहुन्छ होइन, पोखरीहरू लाइक अब त्यस्तो छ। अनि यसमा तातो पानी होला नि त होइन? ओहो, यति हो, सक्यो। सो गाइज यो चाहिँ दुइटा त्यहाँ धारामा नुहाएर आइसकेपछि होइन नि, यहाँ चाहिँ दुइटैमा नुहाउनु पर्ने हुन्छ होइन। मान्यता अब के कस्तो छ मलाई चाहिँ थाहा भएन होइन। के हो फुल्ली इन्जोय। अनि साथीहरूले नुहाइसकेको छ। अगेन म गाइज यहाँहरूलाई होइन, खासमा गाइज यहाँहरूलाई म यतापट्टिको मन्दिर होइन भित्रपट्टि देखाउन चाहन्छु। यो चाहिँ अहिले लक छ, किन हो मलाई थाहा भएन होइन। र साथै गाइज खासमा मैले यहाँहरूलाई कुन चाहिँ कुरा देखाउन खोजेँ भन्दाखेरि नि, हेर्न सक्नुहुन्छ जुन चाहिँ धारा चाहिँ छ नि होइन, यो धारा 108 धारा छ, जुन चाहिँ धारामा चिसो पानी आइरहेछ, जुन चाहिँ मान्यता र आफ्नो विश्वास होइन छ मान्छेहरूको, त्यो चाहिँ विश्वासको अब त्यो नुहाउने काम गरिन्छ। जुन चाहिँ जसमध्ये चाहिँ मेरो एउटा साथीले पनि होइन अब नुहाउने ननुहाए पनि होइन यसरी चाहिँ गर्दा चाहिँ हुन्छ भन्ने मान्यता छ उसको पनि होइन, जसले गर्दा चाहिँ यसरी गर्दैछ साथी। एक्ज्याक्ट मलाई पनि थाहा छैन के हो कस्तो हो के छ। यसरी चाहिँ बोल्न मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ मिल्छ।
मिल्छ। यो यसरी गर्दा पनि हुन्छ हो?
यदि खाएन भने यसरी गर्दा एकदम मिल्छ।
हो, ओके then के अरे keep it up. So guys अब यसरी पनि मिल्दो रहेछ साथीहरूको भनाइअनुसार होइन, जसले गर्दा साथीले चाहिँ यसरी आफ्नो मान्यता अनुसार यसरी गर्दैछ होइन, नुहाउनुपर्छ भन्ने छैन भने उसको मान्यता छ है। तर गाइज यस्तो यहाँ हेर्न सक्नुहुन्छ यो धारामा नुहाउने काम सक्यो र यसको ओभरअल भ्यू, यो धाराको ओभरअल भ्यू मैले यहाँलाई देखाउन चाहेँ, देखाएँ पनि होइन। र म साथीहरू यो मन्दिरको भ्यू होइन, जुन चाहिँ मैले बाहिरपट्टि होइन ब्याकपट्टिबाट देखाउन चाहेँ र होइन। जस गाइज अब यहाँलाई चाहिँ जस आशा गर्छु यो भ्लग मन पर्दैछ, मन परिरहेको छ। सो let's see guys, अब हेरौँ यहाँबाट देखिने ओभरअल भ्यू त मैले देखाएर लास्टमा गाइज उता परपट्टि हेर्न सक्छ, जो अझै पनि घुम्ने ठाउँ छ, तर जुन चाहिँ अहिले जान मिल्छ कि मिल्दैन थाहा एक्ज्याक्ट थाहा छैन। हेरौँ के कस्तो हुन्छ। नुहाएर कस्तो फिल भइरहेछ म?
एकदम चिसो भइरहेको छ, तर त्यहाँ नुहाउँदाखेरि चिसो भइरहेको थियो, बाहिर आउँदाखेरि एकदम वार्मवाला फिलिङ आइरहेको छ।
हो,
त्यस्तो केही लागेन, भगवान्को शक्ति भएर पनि होला। एकदम खुसी छौँ।
ल ओके, त्यहाँदेखि तिमीलाई के भन्नु छ?
ल केही छैन।
ल then ठिक छ, ओके होइन। सो ओके गाइज, अब साथीहरूले पनि नुहाउने काम सकिसक्यो र अब यो मन्दिरको ओभरअल भ्यू भनेको यस्तो हेर्न सक्छ, पहाडको माथिपट्टि केही छैन होइन, तर त्यो माथिबाट आउने पानी चाहिँ नुहाउनु पर्ने हुन्छ र यो पानीहरूलाई पनि हेर्न सक्नुहुन्छ, पानीहरू पनि रहेको छ र ओभरअल भ्यू यसको यही नै हो गाइज। अब साथीहरूले पनि नुहाएर रेडी भइ नै भइसक्यो होइन, र यहाँबाट देखिने ओभरअल भ्यू यहाँहरूलाई म देखाउन चाहन्छु र then हामी यहाँबाट फाइनली निस्किन्छौँ र हेर्न सक्नुहुन्छ मन्दिरको अपोजिटपट्टि रहेको छ यो बस्ने ठाउँ भएको र साथी यहाँ बसिरहेछन्, अर्को साथी उता बसिरहेछ। र यहाँ यतापट्टि एउटा पार्क टाइपको रहेको छ जुन चाहिँ घुम्न मिल्छ यतापट्टि। र यता कन्स्ट्रक्सनको काम भइरहेछ र यहाँको ओभरअल भ्यू भनेको यही नै हो। सो गाइज अब हामी यहाँबाट सो ओके गाइज अहिले हामी अब मुक्तिनाथ टेम्पलबाट यहाँ फर्किँदैछौँ र हातमा छ मेरो नरिवल प्रसाद। र भोक मिठो हो कि प्रसाद मिठो थाहा छैन, तर एकदम मिठो लागिरहेको छ मलाई चाहिँ। अझ स्टिल यहाँ निकालेर खानुपर्ने बाँकी नै छ होइन। र टेम्पल हेर्न सक्नुहुन्छ जुन चाहिँ हामी अब घुमेर यहाँबाट फर्केर होइन फर्किँदैछौँ फाइनली होइन। र जाडो पनि भइरहेको छ, चिसो पनि अहिले हल्का हल्का भइरहेछ भन्नाले अहिले बेलुका कति बज्न आँटिसक्यो भन्दाखेरि 4 बजिसक्यो, 4:15 भइरहेछ। सो ओके गाइज फाइनली हामी मन्दिरबाट होइन बाहिर निस्किसकेका छौँ र अहिले हामी को को छौँ भन्दाखेरि लक्ष्मी अनि प्रवेश अनि अगाडि छ साथीहरू दुईजना र दुईजना चाहिँ अहिले मिसिङ छ। किन भन्दाखेरि उनीहरू चाहिँ फेरि होइन पानी लिनुपर्ने थियो, जसले गर्दा चाहिँ प्रियङ्काहरू चाहिँ मन्दिर गएको छ र हामी चाहिँ अहिले निस्किसकेका छौँ। र let's see अब के कसो हुन्छ। हामी चाहिँ अब घरतिर जानको लागि फर्किनको लागि चाहिँ निस्किँदैछौँ यहाँबाट। आजको नाइट हाम्रो बसाइ कहाँ हुन्छ एक्ज्याक्ट मलाई पनि थाहा छैन, तर let's see के कस्तो हुन्छ, कहाँ बसाइ हुन्छ। सो किप इन टच है। अब आजको ब्लग मैले खासमा अब कति बेला कहाँ एन्ड गर्छु मलाई थाहा छैन। सो हेरौँ अब यहाँबाट निस्किँदाखेरि चाहिँ अब भनौँ न के हुन्छ भन्दाखेरि अहिले नै 4:30 त भइसक्यो, तर अँध्यारो भइसक्छ होला। हामी जहाँ अब डेस्टिनेसन हुन्छ हाम्रो अब भनौँ न बस्ने ठाउँ, त्यहाँ चाहिँ अब सो हामी अब जहाँ बस्नुपर्ने छ त्यहाँ चाहिँ जहाँ पुग्दासम्म चाहिँ अँध्यारो भइसक्छ होइन। जसले गर्दा चाहिँ अब हेरौँ के कस्तो हुन्छ। अँध्यारो भयो भने चाहिँ गाइज ब्लग सुट हुँदैन, किन भन्दाखेरि भ्यू हेर्न मिल्दैन। सो जेस गाइज आजको यही थियो ब्लग होइन। आशा गर्छु यहाँलाई चाहिँ मन परेको छ होइन। अब के कस्तो लाग्यो प्लिज कमेन्ट पनि यहाँहरूले गर्दै रहनु होला होइन।
ए भाइ तल पनि हेर,
अनि अरू भन्नु हेरेर हिँडिरहेको भाइ,
उहाँ तल
एक्सपिरियन्स भइसक्यो भाइ भन्न। भाइलाई मेरो माया धेरै लागेको छ। भाइले भन्छ म तल हेरेर हिँड्नु रे होइन, हिँड्दैछु नि गाइज होइन।
भइहाल्छ नि यार,
तल किन हिँड्नु भन्दाखेरि यस्तो छ,
भिडमा लडेर फेरि हामी
यहाँबाट लड्यो भने फेरि कहाँ पुगिन्छ? हस्पिटलमा, एकचोटि डाइरेक्ट हस्पिटलमा होइन।
यहाँ फेरि अब हेलिकप्टर बोलाउनु पर्छ हस्पिटल लग्नलाई।
सो ओके गाइज अहिले हामी आइसक्यौँ खाना खाने ठाउँमा। र खाना खाने ठाउँमा अहिले यति बेला किन आयो भन्दाखेरि खासमा हामी होइन के हो भन्दाखेरि बिहान होइन मन्दिर जाँदाखेरि चाहिँ खाजा मात्रै खाएर गएको थियौँ। खासमा छिटो गएर छिटो आइहाल्ने विचार थियो, तर के हो भन्दाखेरि लेट भइसक्यो त्यहाँ होइन, ढिलो भयो त्यहाँ, जसले गर्दा चाहिँ अहिले आएर हामी अब खाना खान्छौँ। यहाँ हेर्न सक्छौँ होटल, यो होटलमा अहिले हामी खाना खाने विचार छ हाम्रो। र अहिले बेलुकाको 5 बजिसक्यो गाइज होइन, एकदम ढिलो भइसक्यो। र साथीहरूभित्र कुरिरहेको छन्, हेरौँ अब के कस्तो छ खाना। Let me go. So खाना खानलाई गाइज रेडी छन्, यता हुनुहुन्छ दाइ र साथीहरू रेडी छ। सो ओके गाइज अहिले हामी खाना खानलाई रेडी भइसकेको छौँ र अहिले तातो तातो खाना आइसकेको छ। र यता प्रवेश र अर्को यतापट्टि दाइ हुनुहुन्छ र अर्कोपट्टि को को छन् भन्दाखेरि ल गाइज हाई त भन यार,
हेलो हाई, खाना तातो तातो मिठो छ।
यो भयो त तरिका। अनि खाना कस्तो लागिरहेछ त?
खाना एकदम मिठो छ, तातो तातो घिउ हालेको अझ मिठो टेस्टी।
मिठो छ हो? अरूभन्दा पनि तातो तातो खाना हुनु पऱ्यो होइन, अरू बाँकी त त्यो।
जाडोमा यो तातो खाना एकदम बेस्ट हो।
सो ओके गाइज अहिले अब हामी खाना खाएर निस्किने क्रममा छौँ र साथमा छ सबै साथीहरू र अरू साथी को को कहाँ कहाँ कता कता गए? के छ नि खाना कस्तो लाग्यो?
ठिक छ, एकदम मिठो मिठो मिठो।
कस्तो थियो? मिठो थियो नि? सो जोस गाइज यहाँको खाना चाहिँ अलि जोस अन्त सुरुमा जुन खाएको थियो त्यहाँभन्दा चाहिँ मिठो नै लाग्यो। Let's go. अब भनौँ के कहाँ जान्छौँ अहिले फिक्स भएको छैन, थाहा छैन मलाई होइन। सो बेलुकाको भ्यू हेर्न सक्नुहुन्छ र सबैजना मोबाइलमा बिजी छन्।
यो हिमाल यो।
सो ओके गाइज फाइनली अब बेलुकाको बजिसक्यो 7 होइन। र अहिले हामीसँग सबैजना आइसक्यौँ होटलमा र अहिले होटलको भ्यू यही नै हो। यहाँ खासमा अब कहाँनिर जानुपर्ने हो थाहा छैन। So let's go. So okay guys अहिले हामी होटलमा त आइसक्यौँ र ठ्याक्कै के हो भन्दाखेरि यहाँ गाडी छ र यतापट्टि रुम छ हाम्रो, एउटा रुम दुईवटा तिनवटा यसरी छ हाम्रो। र जोस खुसी लाग्यो टाइममा आइपुग्यौँ र यहाँ आएर फ्रेस भएर खानसान खाएर त्यसपछि let's go, let's see अब हेरौँ के कस्तो हुन्छ। र यो होटलको नाम के रहेछ भन्दाखेरि यो होटलको नाम हेर्न सक्नुहुन्छ मार्था। र गाइज यो होटलको ओभरअल भ्यू सही छ, जे होस् राम्रो लाग्यो यो होटल र झन् राम्रो लाग्ने ठाउँ भनेको यो हो।
तपाईँहरूलाई म यो मर्निङमा यो भ्यू देखाउनेछु, किनकि यो एकदम राम्रो लाग्यो मलाई, जसले गर्दा म यो देखाउनेछु। र मेन बाटो भनेको यो हो, जुन बाटोबाट हामी आयौँ। र ओभरअल भ्यू भनेको यतापट्टिको हेर्न सक्नुहुन्छ र उता पर साथी छ। यसो ओके गाइज, अहिले हामी आइसकेको छौँ रुममा होइन, हाम्रो होटेलको रुममा। र होटेल आज धेरै खुसी लाग्यो गाइज। र अहिले किन भन्दाखेरि हेर्न सक्नुहुन्छ यहाँको व्यवस्था पनि एकदम, यहाँको होइन होटेल धेरै नै राम्रो लाग्यो, एकदम क्लिन। फर्स्ट अफ त भन्नुपर्दाखेरि क्लिन छ होइन, पुरै हेर्न सक्नुहुन्छ। दुईवटा बेड छ। यहाँ चाहिँ मैले मेरो ब्याग हालेँ होइन, र ब्यागमा हालिसकेपछि चार्जिङको सिस्टम, चार्जिङको व्यवस्था गर्दैछौँ। र बेड हेर्न सक्नुहुन्छ, बेड एकदम राम्रो लाग्यो मलाई। र जस क्लिन पनि छ, ओभरअल भन्यो भने क्लिन पनि छ। र बाहिर मैले खासमा वाइफाई कनेक्ट गर्न जाँदाखेरि पनि त्यहाँ माथि हेरेको थिएँ होइन, खाना खाने ठाउँमा एकदम राम्रो लाग्यो मलाई, यो उसको लागि लाइक है। र अहिले चार्जमा पहिला मोबाइल हाल्छु, त्यसपछि खाना खान जान्छु फ्रेस भएर, then अब भिडियो कन्टिन्यू हुनेछ। Let's see अब के कस्तो हुन्छ। सो ओके गाइज, म नुहाइ धुवाइ गरेर फ्रेस भइसकेँ र हाम्रो साथीहरू चाहिँ पल्लो रुममा बसिरहेछन् होइन, ग्यादरिङ गरिरहेछ, गफसप गर्दैछ र अहिले खाने र तास खेल्ने प्रोग्राम हुँदैछ। अब let's see के कस्तो हुन्छ। र गाइज खासमा हेर्न सक्नुहुन्छ मैले बाक्लो ज्याकेट लगाइसकेको छु, यस्तो जाडो भइरहेको थिएन। अब नुहाइसकेपछि एकदम जाडो भइरहेको थियो, जसले गर्दा चाहिँ मैले नानो हुने खालको ज्याकेट लगाइसकेको छु। र अहिले म होटलमा छु र रुम हेर्न सक्नुहुन्छ। रुमको यो मैले पहिले देखाइ नै हालेँ। र रुम यहाँको मलाई एउटा के कुरा मन पऱ्यो भन्दाखेरि गाइज, यहाँको रुम होइन, टोइलेट बाथरुमहरू सबै एकदम दामी छ गाइज। सो मलाई यो मन पऱ्यो। सो let's see अब हेरौँ, अर्को पल्लो रुममा जान्छु म। Then अब साथीहरू के को प्रोग्राम गर्दैछ हेरौँ।